हाई हेलो नमस्कार सबै तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीबाट 7 किलोमिटर 7.5 किलोमिटर पूर्व यो गोर्खामा नजिकै छु। गोर्खाबाट म थोरै पश्चिम साइडमा छु भने म चाहिँ यो पूर्व पश्चिम राजमार्गको हाइवेमा छु अहिले। म तपाईँलाई यो हाइवेबाट 1 किलोमिटरमा रहेको दक्षिणमा रहेको एकदमै मिलेको जग्गा देखाउन गइरहेको छु। र अब म तपाईँलाई यो पूर्व पश्चिम राजमार्गको हाइवेबाट दक्षिणतिर लानेछु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुलाई अनुरोध गर्दछु। अनि कस्तो लाग्छ तपाईँले मनपर्छ भने तपाईँले डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो ठडिया चोक तपाईँले देख्नुभयो, हाइवेसँग टच भएको, र यो चोकबाट चाहिँ म सिधै तल लागेँ, यहाँबाट दक्षिणतिर लागेँ भने प्लटिङको जग्गा हो, 18 धुर जग्गा छ। र यो भिडियो चाहिँ मैले पहिले पनि हालिसकेको हो, तर उहाँले चाहिँ दाम घटाएर फेरि हालिदिनुहोस् भन्नु भएको हुनाले म फेरि रिभिडियो गरेर रिअपलोड गर्न लागिरहेको छु। तपाईँले देखाउँदैछु कस्तो लाग्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भने। यहाँ चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 को वार्ड कार्यालय यहाँ छ, तपाईँले देख्नुभयो। यो चाहिँ सुन्दर हरैचा नगरपालिकाको 7 नम्बर वार्ड कार्यालय चाहिँ ठडिया चोकबाट अलिकति तलतिर छ। तपाईँ अरू कामले पनि आउनु पर्यो भने तपाईँले याद गर्दा हुन्छ। सुन्दर हरैचाको 7 नम्बर वार्ड कार्यालय चाहिँ ठडिया चोक छेउमा भनेर गर्नुभयो भने यही ठाउँमा जग्गा नभए पनि तपाईँलाई सजिलो पर्नेछ भने यो बाटो म तपाईँलाई सिधै तल लानेछु र फिल्डसम्म लगेर देखाउनेछु भने। यता चाहिँ वरिपरि प्लटिङहरू गरिसकेको छ प्रायः भने यहाँसम्म बाटो पिच छ भने यहाँदेखि चाहिँ बाटो पिच हुन बाँकी छ। यो चाहिँ सिधै यो बाटो जाने हो भने चाहिँ यो 30-40 फुटे बाटो छ, यो मृगौलातिर निस्किने बाटो हो भने यता आसपासमा प्रायः सबै प्लटिङ भइसकेको छ। यताउति तपाईँले देख्न सक्नुहुन्छ दायाँ बायाँ प्लटिङ भइसकेको छ भने अनि घरहरू पनि बनेको छ र बन्ने क्रम छ यतातिर सबैतिर। तपाईँले हेर्दाखेरि भने जग्गा एकदमै राम्रो लोकेसनमा छ र एकदम दाम एकदमै घटेको दाम छ। तपाईँले एकचोटि कन्ट्याक्ट गरेर तपाईँले लिन सक्नुहुनेछ भने। अब म यो ठुलो रिङ रोडको बाटो छोडेर अब म भित्र प्लटिङतिर लगेँ तपाईँलाई भने। यो चाहिँ वरिपरि यो साइड साइडमा चाहिँ यो नयाँ प्लटिङको ड्रेन बनिसकेको छ। यो ड्रेनको भाग तपाईँले देख्नुभयो भने यहाँबाट म लगभग जग्गाको नजिकै आइपुगेँ। अब एकदमै रिङ रोडबाट नजिकै छ भने यता घरहरू बन्दै गरेको, संरचनाहरू बन्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ यहाँ। अनि जग्गा चाहिँ यहाँबाट फेरि मैले तपाईँलाई अझै माथितिर लगेँ जग्गासम्म नै। जग्गा यही हो, ठ्याक्कै जग्गा यो जग्गा हो। जम्मा 18 धुर छ भने जग्गाको मुख चाहिँ 48 छ भने, मुख 48 छ भने पछाडि चाहिँ 68 छ भने वरिपरि घरहरू यहाँ बन्दै गरेको देख्दै हुनुहुन्छ। यहाँ पनि प्लटिङकै बाटो छ, यता पनि अनि यता पनि र अर्को साइड पनि मैले तपाईँले लिएको बाटो सबै प्लटिङै प्लटिङ बाटो निकास भएको ठाउँ छ। अनि अघि मैले लिएको बाटो चाहिँ तपाईँले यहाँबाट छ भने जग्गा यही हो। यो दुई गरा जस्तो देखिन्छ र यो दुइटै गरा माथिसम्म नै पर्छ, 48 फिट पर्छ। माथि त्यो पर राखिएकोमै पर्छ र उता 12 लाखकोसम्म चाहिँ 48 फिट अगाडि पछाडि मुख छ भने लम्बाइ चाहिँ 68 फिट छ भने अघि मैले तपाईँले लिएको बाटो चाहिँ अगाडि देखिँदैछ भने ठुलो बाटो चाहिँ त्यहाँ हो। जग्गा यस्तो छ, यो लम्बाइ आफ्नो जग्गा एरियाभरि चाहिँ यो ड्रेनको एउटा सिमाना हालिसकिएको छ। यहाँ जस्तो छ मैले त्यस्तै देखाउँदैछु। र अगाडि चाहिँ यो परालहरू राखेको हुनाले अलिकति राम्रो देखिन सकेन। यता चाहिँ संरचना बन्दैछ, यता किला पनि छ, यता किला यहाँ तपाईँले देख्नुभयो एक साइडमा, अर्को किला माथि। यो चाहिँ ड्रेन होइन, यो चाहिँ अर्को यता पूर्व साइड जग्गाको त्यो किला हो। यो ड्रेन चाहिँ पर बारसम्म पुगेको छ। यो 48 फिट मुख चाहिँ यो जग्गाको चाहिँ 18 धुर जग्गाको चाहिँ यो साइडको चाहिँ बिक्रीमा रहेको जग्गाको चाहिँ र पूर्व मोडा भएको जग्गा चाहिँ यो सँगैको जग्गा चाहिँ 1.5 लाख रुपियाँ धुरले चाहिँ बिक्री भइसक्यो भन्नुहुँदैछ यहाँ छिमेकीहरूले। र अघि मैले हजुरहरूले लिएर आएको बाटो देखाउँदै आएको बाटो चाहिँ त्यहाँबाट छ भने छ हो भने यो चाहिँ सिमाना चाहिँ बार यो जग्गाको वाल चाहिँ ड्रेन चाहिँ यो माथि बारसम्म नै छ र जग्गा यही हो। जम्मा 18 धुर जग्गा छ। तपाईँले सिधै कन्ट्याक्ट चाहिँ घरधनीसँगै गर्नुपर्ने हुन्छ, जग्गाधनीसँगै, र तपाईँले निकै सस्तो पर्नेछ।
र दाम एकदमै घटाएर पहिलेको रेटभन्दा एकदमै घटाएर दिनुभएको छ। यो 18 धुर जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ, सुन्दर हरिचरण नगरपालिका, वार्ड नम्बर 7 र वाडा कार्यालय नजिकै पर्छ भने यो जग्गाको किता नम्बर चाहिँ 2631 किता नम्बर हो। यो ठाउँलाई चाहिँ ठडिया भन्छ भने यहाँ चाहिँ हाइवेबाट जम्मा जम्मी 1 किलोमिटर दक्षिण झर्नुपर्ने हुन्छ। जग्गाको मुख चाहिँ 48 छ भने लम्बाइ 68 छ। इटरीबाट 7.5 किलोमिटर पूर्व आउनुपर्छ भने गोठगाउँबाट 1.5 किलोमिटरमा चाहिँ आइपुग्न सकिन्छ। अनि यो जग्गाको दाम चाहिँ पहिले चाहिँ एक धुरको 1,10,000 प्रति धुर 1,10,000 राखिएको थियो भने अहिले चाहिँ घटेर जम्मा जम्मी टोटल 18 धुर जग्गाको दाम फिक्स दाम 16 लाख राखिएको छ। 18 धुर जग्गाको दाम मात्र 16 लाख राखिएको छ र यो चाहिँ फिक्स दाम हो, नमिल्ने दाम। तपाईँले सिधै इच्छुक हुनुहुन्छ भने तपाईँ सिधै घरधनीसँगै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि तपाईँले यसमा सबै कुरा बुझेर तपाईँले लिन सक्नुहुनेछ। आउने लिएर नपाएर सबै कुरा चाहिँ मिलेर घरधनीसँगै सल्लाह गरेर। र यो भिडियोको यो अन्तिममा अब घरधनीको नम्बर दिएको छ, तपाईँले हेरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो जग्गाधनीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।